आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, महिला नवजागरण तपाईँले सोचेरै नाम राख्नुभएको होला। पुनर्जागरण होइन, नवजागरण, नवचेतना को एउटा अभियान लिएर तपाईँहरूले यो संस्थाको स्थापना गर्नुभएको छ र यो संस्थालाई अघि बढाउने कुरामा प्रतिबद्ध हुनुहुन्छ, कटिबद्ध हुनुहुन्छ। र यसले जुन आज नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा र सबै चाडपर्वहरूको उपलक्ष्यमा शुभकामना आदान प्रदान र चियापान, अघि जलपान भन्दै हुनुहुन्थ्यो, चियापान पनि भन्छ। त्यो खाना खाएर आइसकेपछि कसरी जलपान गर्नु होला लाग्दै थियो मलाई। चियापान कार्यक्रमको आयोजना पनि गर्नुभएको छ। म तपाईँहरूलाई बधाई दिन चाहन्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। एउटा कार्यक्रमको आयोजना गरेर सबैलाई एक ठाउँमा भेला हुने र खुसी साटासाट गर्ने, प्रेम र सद्भाव, आपसी मेलमिलापको सन्देश दिने, मिलेर बसौँ, सुख दुःखमा एकले अर्कालाई साथ दिउँ, सबैप्रति सबैको कल्याण होस् भन्ने शुभेच्छा राखौँ, मनमा कुनै कलुषित भावना नराखौँ, सबैको हृदय पवित्र होस्, सबैको भलो होस् भन्ने भावना राखेर, चाहना राखेर तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुहुन्छ। र यस्तो पवित्र भावना राखेर तपाईँले आयोजना गर्नुभएको यो कार्यक्रममा अर्को अत्यन्तै राम्रो काम भएको छ। हाम्रो रामबहादुर गौतमजीले ज्येष्ठ नागरिकहरूका लागि, अब ज्येष्ठ नागरिक त राख्नु लेख्नुभयो, खालि बुढा मान्छेको मात्रै फोटो पऱ्यो, बुढी मान्छेको पनि हुनु पऱ्यो नि, बुढा र बुढी दुइटैको एउटा मात्रै फोटो भएको यहाँ, बुढा र बुढी दुइटैको फोटो राखेर ज्येष्ठ नागरिकहरूको सुस्वास्थ्य दीर्घ जीवनका लागि, दीर्घ जीवन पनि ठिकै छ, कति वर्ष वर्ष बाँच्ने मानिसहरू अचेल 100 वर्ष पुराना पिँढीका मान्छेहरू बाँचिरहेका छन्। मेरै बुवा पनि 100 वर्षसम्म बाँच्नु, अहिले पनि हामी सुनिरहेका छौँ माधव प्रसाद घिमिरेजी 100 नाघेर 101मा टेक्दै हुनुहुन्छ। त्यसै गरी शताब्दी पुरुष, उहाँको बारेमा पनि सुन्नुभएको होला, 100 वर्ष नाघेर अझै पनि ठम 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 हिँड्नुहुन्छ, मजाले सबै कुरालाई संस्मरण गर्नुहुन्छ, निकै राम्रो कुराहरू सम्बोधन गर्नुहुन्छ, स्मरण शक्ति निकै तगडा छ र त्यस्तो ढङ्गले ज्येष्ठ नागरिकहरू पनि हाम्रो समाजमा हुनुहुन्छ। तर अबको ज्येष्ठ नागरिक मात्रै होइन, भोलि भोलि हुने ज्येष्ठ नागरिकहरूले पनि कसरी स्वस्थ जीवन बाँच्ने, यस अर्थमा यस्ता पुस्तकहरूले ज्येष्ठ नागरिकहरूलाई त फाइदा गर्छ नि, अरू अरूको निम्ति पनि यो उपयोगी हुन्छ। कस्तो जीवनशैली बिताउने, कस्तो खानपान गर्ने, कसरी समय व्यतीत गर्ने, यावत कुराहरूको सन्दर्भमा दिनचर्यादेखि लिएर जीवनशैलीदेखि लिएर खानपानदेखि लिएर आरामदेखि लिएर यावत कुराहरूको सन्दर्भमा पक्कै पनि यस पुस्तकमा उल्लेख गर्नुभएको होला। मैले हेर्न पाएको छैन, पढ्न पाएको छैन। त्यसमा पनि यहाँ तपाईँले त अझै अर्को पक्ष पनि थप्नु भएको छ, त्यो योग सम्बन्धी। योग सम्बन्धी कुरालाई पनि यहाँ उल्लेख गर्नुभएको छ र हामी सबैलाई थाहा छ होला, संसारमा योग सन्दर्भमा चर्चा हाम्रा पुराना पुराणहरूमा, वेदहरूमा थियो र त्यसको अभ्यास गर्ने काममा गौतम बुद्धले अगुवाई गरेका थिए। काममा गौतम बुद्धको ठुलो भूमिका थियो। अहिले आएर संसारमा यसको निकै प्रचार प्रसार भइरहेछ। संयुक्त राष्ट्रसङ्घ आफैले पनि योग दिवस मात्रै होइन, मनलाई एकाग्र चित्त बनाउँछ। मानिसको मन एकाग्र चित्त भयो भने, दसतिर विचरण गर्दै हिँडेन भने ऊ आफ्नो काममा सफल हुन्छ। काममा त्यो मान्छे मात्रै सफल हुन्छ जो कामप्रति इमान्दार छ। त्यो मान्छे मात्रै सफल हुन्छ जो आफूप्रति इमान्दार छ, जो आफ्नो मिसनप्रति इमान्दार छ। पढ्नेको पढ्ने मिसन, गाउनेको गाउने मिसन, नाच्नेको नाच्ने मिसन, बजाउनेको बजाउने मिसन, घर बनाउनेको घर बनाउने मिसन, खाना पकाउनेको खाना पकाउने मिसन। खाना पकाइरहेछ, मोबाइलमा कुरा गरिरहेछ, कतिखेर नुन राखियो थाहा छैन, तिनचोटि नुन राखिदियो भने के होला खाना। त्यसो भएको हुनाले त्यही काममा पुरै केन्द्रित। यस अर्थमा तपाईँहरूले जुन हिसाबले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यो कार्यक्रममा थप यो पुस्तकको विमोचन पनि भएको छ, यसले यो कार्यक्रमको शोभा बढाइदिएको छ। मान्छेलाई नयाँ ज्ञान, नयाँ अनुभूति दिलाउनेछ। किन हाम्रो समाजमा अहिले रोग व्याधिहरू व्यापक रूपमा बढिरहेका छन् र रोग व्याधिका कतिपय कारणहरू आफ्नो जानकारीको अभाव, कस्तो जीवनचर्या, कतिखेर सुत्ने, कतिखेर उठ्ने, कसरी कुन समय के चिजको निम्ति बिताउने, खर्च गर्ने, यी सबै कुराहरू नबुझ्दा के खाना हुने, के खाना नहुने। अचेलका केटाकेटीहरू त जति डिप फ्राई हो त्यति खाँदो रहेछ, जति यी बाहिरका चिजहरू खायो, फास्टफुडका खाना खायो, आनन्द मनाउँदो रहेछ। तर त्यसले कति नोक्सान गर्छ शरीरलाई त्यो बुझ्दैन। त्यसो हुनाले धेरै कुराहरूको हामीले ज्ञान दिनु जरुरी छ, जानकारी दिनु जरुरी छ। र तपाईँहरूले यो महिलाहरूको अधिकारको सवाल, महिलाहरूमा जुन किसिमको चेतना जगाउनु पर्ने सवाल, महिलाहरूलाई आत्मनिर्भर बनाउने पर्ने सवालमा पक्कै पनि तपाईँहरूको ध्यान सिप विकास गर्ने कुरा, त्यसै गरी मानिसहरूलाई उद्यमशीलता सिकाउने कुराको सन्दर्भमा तपाईँहरूले कति दायरामा जानुभएको छ, त्यो किताब त पढ्न पाएको छैन, निकाल्नु भएको तपाईँको बुकलेट हेर्न त पाएको छैन। तपाईँहरूले यी जम्मै पक्षलाई समेट्नु भएको होला या समेट्दै जानुहुनेछ भन्ने मैले बताएको छु। किनभने अधिकारको कुरा गरेर मात्र पुग्दैन, कर्तव्यको कुरा पनि गर्नुपर्ने समय आएको छ। अरूलाई हामीले जुन सन्देश हामी दिन चाहन्छौँ त्यो सन्देशभित्र देशभक्तिको कुरादेखि लिएर जनसेवाको भावनासम्मको कुराहरू दिनुपर्नेछ। आफूभन्दा अत्यन्तै विपन्नहरू, बेसहाराहरूलाई सहारा दिनुपर्नेदेखि लिएर उनीहरूप्रति माया गर्नुपर्ने, उनीहरूको हेरविचार गर्नुपर्ने कुराहरूसम्मका कुराहरू पनि अब ध्यान दिनुपर्ने समय आएको छ। मानव जीवनलाई सार्थक बनाउने हो भने राम्रो काममा जीवन बिताउन सक्नुपर्दछ। असल काम जसको सबैले प्रशंसा गर्छ, राम्रो काम जसलाई सबैले मन पराउँछ। र मान्छे बिग्रिन्छन् यो खानपानले नै, यो जाँड रक्सी, तास, जुवा अनि दुर्व्यसनहरू, यी यस्ताहरू कुसङ्गतहरू मान्छेलाई बिगार्छ, राम्रो मान्छेलाई नराम्रो बाटोमा लगिदिन्छ। त्यसो हुनाले सबै ठाउँको परिवेश राम्रो बनाउने, विद्यालयको परिवेश राम्रो हुनुपर्छ, घरको परिवेश राम्रो हुनुपर्छ, बस्ने समाजको परिवेश राम्रो हुनुपर्छ, बस्ने टोलको परिवेश राम्रो हुनुपर्छ, बस्ने देशको परिवेश राम्रो हुनुपर्छ। त्यतिले मात्र संसारकै परिवेश राम्रो भइदियो त सबभन्दा। तपाईँ कता कताको हावा हुरीले उडाएर नेपालमा ल्याइदिन्छ, मान्छे त्यसैबाट बतासिन्छन्, प्रभावित हुन्छ। आफ्नो राम्रो चलन, हाम्रो राम्रो परम्परालाई बिर्सिन्छन्, नराम्रा कुराहरूप्रति आकर्षित हुन पुग्छ। हाम्रो देशको आफ्नै सभ्यता, पुरानो सभ्यता छ, 5000 वर्ष पुरानो सभ्यता। यो सभ्यताप्रति हामीले गौरव बोध गर्नुपर्छ। हाम्रो आफ्नै संस्कृति छ र हाम्रा आफ्नै संस्कारहरू पनि छन्। ती सबै कुराहरूमा कुनै अनुचित कुरा छ भने त्यसलाई हटाउने हो, सुधार्ने हो। कसैका राम्रा कुरा छन् भने त्यो ग्रहण गर्ने हो, त्यसलाई हामीले अवलम्बन गर्ने हो। त्यसो हुनाले नेपालीहरूको यो महान चाड बडा दसैँबाट सुरु भएर तिहारसम्म, छठदेखि लिएर नेपाल सम्बतसम्म, ईद उल फित्रदेखि लिएर उधौली होली पर्वसम्म, यी जम्मै नेपालका 126 जात जातिले मनाउने गरेका सबै चाडपर्वप्रति हामी अत्यन्तै सद्भाव राख्दछौँ। कसैको धार्मिक भावनामा, आस्थामा चोट पुर्याउन चाहँदैन, तर सबैले सबैको धार्मिक आस्थाको कदर गरिदिउन् भन्ने पनि चाहन्छ। त्यसमा पनि नेपालको आफ्नै विशेषता छ। यो नेपालको आफ्नो विशेषता, नेपाल भनेको हिन्दू धर्मको उद्गम स्थल हो, बुद्ध धर्मको उद्गम स्थल हो। यो बुद्ध धर्मको उद्गम स्थल अन्त होइन। कसै कसैले दावा गरे जस्तो हामीले बुद्धलाई दियौँ तपाईँहरूलाई भने जस्तो होइन, सत्य कुरो। बुद्ध जन्मेको यही पवित्र धरतीमा, यही देश नेपालमा, लुम्बिनीमा हुर्केको कहाँ? कपिलवस्तुमा। महाबल कहाँ? रामग्राममा। लुम्बिनीको पूर्वतिर रामग्राम छ, लुम्बिनीको पश्चिमतिर कपिलवस्तु छ, बिचमा लुम्बिनी छ। बिचमा लुम्बिनीमा बाटामा आफ्नो माइती जाँदा जाँदै त्यहीँ उनले जन्म दिइन्। जन्म दिइसकेपछि हुर्काइन्, हुर्किसकेपछि उनले बोधिसत्व प्राप्त गरे। बोधिसत्व प्राप्त गरिसकेपछि उनी बुद्ध भए। र यसरी सिद्धार्थ गौतम, गौतम बुद्धको रूपमा यस धरतीमा एउटा बेग्लै किसिमको चेतना दिँदै उदाए। सारा संसारमा शान्तिको सन्देश फैलाए। शान्ति, मनको शान्ति, आत्माको शान्ति, शरीरको शान्ति, समाजको शान्ति, हाम्रो सिङ्गो वातावरणमा शान्ति चाहियो। अहिले संसारमा कोलाहल छ, अशान्ति छ, कतिखेर कहाँ बम पड्किने हो कि भन्न सकिँदैन। मानव सृजित यी अशान्तिहरू छन्। अर्कोतर्फ प्रकृतिसँग हामी खेलाँची गरिरहेका छौँ, रुख काट्छौँ, बिरुवा मास्छौँ र हामी प्रकृतिको सम्मान गर्दैनौँ। अनि प्रकृति पनि रिसाएर त्यसपछि आफ्नो अत्यन्तै विभत्स स्वरूप देखाउँछ। कहिले बाढी आएर, कहिले पहिरो गएर, अनि कहिले भूकम्प गएर, अनि हामी देखिरहेका छौँ प्रकृतिका नियमहरू नै बदलिँदैछ। हामी कहाँ छवटा मौसम थियो पहिले, दुई दुई महिनाका मौसमहरू, त्यसपछि चारवटा मौसम हुने हुन् कि भन्ने भए, तीन तीन महिनाका मौसमहरू, फेरि तिनवटा मौसम हुने भए, चार चार महिनाका मौसमहरू, जबकि संसारका कतिपय देशमा एउटा मात्रै मौसम छ, कतिपय देशमा दुईवटा मात्रै मौसम छ। र हामी कहाँ यी छवटा मौसम भए तापनि हामी देखिरहेका छौँ, पानी पर्नुपर्ने बेलामा पानी पर्दैन, नपर्नुपर्ने बेलामा पानी पर्छ। अस्ति तराई मधेसमा चाहिँ पानी नपरेर खडेरी भयो, खेतीबारीहरू बर्बाद भयो, नपर्नुपर्ने बेलामा पानी परेर अहिले अर्को बेहाल छ। त्यसो हुनाले यो प्रकृतिसँग पनि हामीले कसरी सामञ्जस्यता कायम गर्ने, यी धेरै कुराहरूमा मानिसले मानिससँगको सामञ्जस्यता, मानिसले प्रकृतिसँगको सामञ्जस्यता, र यो जुन हाम्रो देश विविधतामा एकता नेपालको विशेषताको रूपमा रहेको छ। नेपाल सबै किसिमको बहुलताले भरिएको छ। जातीय बहुलता छ, भाषिक बहुलता छ, 126वटा जात जाति, 123वटा भाषा भाषीहरू, अनि प्रकृतिमा पनि त्यस्तै छ। यी प्राकृतिक विविधताले भरिएको यो देश नेपाल, नेपाललाई हेर्नका लागि संसारका मानिस लालायित हुन्छ। एकचोटि नेपालमा जान पाए हुन्थ्यो भन्ने चाहन्छ। प्रकृतिको सौन्दर्यको आनन्द लिन जान पाए, कोही हिमाल चढ्न पाए, कोही नदीको राफ्टिङमा चौ गर्न पाए, र कसैले पोखराको त्यो तालमा आनन्दले सैर गर्न पाए हुन्थ्यो भन्ने चाहना लाग्छ। कोही लुम्बिनीमा जान पाए हुन्थ्यो कसैको चाहना, कसैको चाहना चितवनको त्यो जङ्गल सफारीमा हात्तीमा चढेर गैँडा सिँगे क्रीडा हेर्न पाए हुन्थ्यो, बङ्गाल टाइगर हेर्न पाए हुन्थ्यो बर्दियामा गएर भन्ने चाहना। यस अर्थमा नेपालमा धेरै कुरा त छ, ती धेरै कुराहरूमा दुईटा कुराहरू, तिनवटा कुराहरू महत्त्वपूर्ण छ। एउटा हाम्रो भूमि, कृषिसँग जोडिएको यो भूमि, कृषिको उत्पादन गरेर हामी संसारमा निर्यात गर्न सक्छौँ। अस्ति मात्रै म एउटा कार्यक्रममा गएको थिएँ, महिला सहकारीको कार्यक्रम। त्यो सहकारीले आफ्नो ठाउँमा तरकारीको उत्पादन गरेर अहिले कतारमा पठाइरहेको रहेछ। अर्को ठाउँमा गएको, त्यहाँ तरकारीको उत्पादन गरेर जापानमा, कोरियामा पठाइरहेको रहेछ। कहीँ तरकारीको उत्पादन गरेर त्यो बङ्गलादेशमा पठाइरहेको रहेछ। त्यो अर्ग्यानिक तरकारीहरू खानका लागि लालायित छ। केमिकलको प्रयोगले गर्दाखेरि मान्छेहरूलाई क्यान्सर सजिलै भइरहेछ। यो सबै स्थितिमा नेपालमा कसरी वास्तवमा हाम्रो जमिनको जग्गाको उपयोग गर्ने, नेपाली नागरिकलाई स्वस्थ कसरी बनाउने हो र हामीले आफै उपभोग पनि गर्ने, संसारमा निर्यात पनि गर्ने र देशको आम्दानी कसरी बढाउने हो, यी सबै कुराहरूमा हाम्रो ध्यान जानु जरुरी छ। कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र मसिनीकरण गर्ने एकातर्फ अत्यन्तै ठुलो आवश्यकता छ भने जलविद्युतको विकास गरेर बिजुली बेचेर नेपाललाई धनी बनाउन सकिन्छ। टुरिज्मको प्रमोसन गरेर 1 अरब हिन्दूहरूलाई नेपालमा, जसरी मुस्लिमहरूको मक्का मदिना जस्तै हामीले पशुपतिनाथ र मुक्तिनाथलाई आकर्षणको केन्द्र बनाएर हिन्दू धर्मावलम्बीलाई नेपालमा ल्याउन सकिन्छ। लुम्बिनीलाई अगाडि सारेर 80 करोड सङ्ख्यामा रहेका बुद्धिस्टहरूलाई नेपालमा आकर्षित गर्न सकिन्छ। सहकारीको विकास गरेर हामीले नेपालको अर्थतन्त्रलाई 3 खम्बे बनाउन सकिन्छ। सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र। र ती सहकारीहरू जहाँ महिलाहरूले चलाइरहेका छन् ती सहकारीहरू अत्यन्तै सफल भएका छन्, नाफामा गएका छन्, बदमासी हुँदैन। पुरुषले चलाउने सहकारीमा पैसा घुटमुट्यायो, भाग लिएन भने त्यस्तो भएको पाइन्छ। त्यसो भएको हुनाले अलिअलि गुनासो पुरुषप्रति होला। आज महिलाको कार्यक्रम पुरुषै पुरुषले टन्न स्टेज भरियो भने मलाई पनि कता कता लागिरहेको थियो, किन होला पुरुषको नाम महिलाको नामै लिनु हाम्रो उद्घोषकले, क्या हो यो उद्घोषकको के भएछ त्यस्तो? महिलाहरूलाई पो ल्याइदियो, पुरुषलाई त पहिलो लाइनमा राखिदिए भइगयो नि, छेउ अर्को लाइनमा महिलालाई राखिदिए हुन्छ। तर जे भए पनि अलिअलि राता साडीहरू लगाएर तपाईँहरू रङ्गी बिरङ्गी पोसाक लगाएर आउनुभएको हुनाले पनि मन अलिकता हर्क हर्क भइरहेको छ। जे होस्, तपाईँहरूको यो संस्था अगाडि बढोस्, महिला नवजागरण अभियानले अभियानको रूपमा नयाँ जागरण पैदा गरोस्। नेपालीहरूको यो महान चाडको उपलक्ष्यमा तपाईँहरूको यो संस्था, यसका पदाधिकारी, यसका सदस्यहरू, यसका शुभेच्छुकहरू र आज बोलाउनुभएका सबै पाहुनाहरू, सबै तपाईँहरूका टोलवासीहरू र यो सिङ्गो यसले ओगट्ने सबै क्षेत्रहरू, त्यसबाहेक सिङ्गो देश नेपाल, संसारमा फैलिएका नेपालीहरू सबैको कल्याण होस्, सबैको सुस्वास्थ्य, प्रगति, उन्नति सबै किसिमको सफलताको हार्दिक मङ्गलमय शुभकामना दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु र हाम्रो रामबहादुर गौतमजीलाई यो पुस्तक प्रकाशित गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार गरेर, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित हुनुभई कार्यक्रमलाई शोभा बढाइदिनु भएको सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्दछु, हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आउँदै गरेको नेपालीहरूको महान चाड बडा दशैं 2076 सालको देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा महिला नवजागरण अभियान नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु, साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। विधिवत रूपले महिला जागरण अभियानले यो कार्यक्रमको थालनी गरेको छ। सर्वप्रथम त अध्यक्ष यशोदा खनाल लगायत सम्पूर्ण कार्य समितिका सदस्यहरूलाई यो महिला जागरण अभियानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी धेरै हुन त नेपालमा धेरै सङ्घ संस्थाहरू खोलिएका छन्, खोलिने मात्रै काम भएको छ, तर विधिगत रूपले यसलाई सञ्चालन नभएका र एनजिओ आइएनजिओमा आरोप लागेका पनि छन्। तर यो संस्थाको सुरुवातदेखि नै मैले सल्लाह दिँदै गर्दै आउँदाखेरि मलाई पनि यसमा वरिष्ठ सल्लाहकारको रूपमा मलाई पनि राख्नु भएको छ। मैले जानेका र मैले पनि संस्थागत रूपले काम गर्दै आउँदाखेरि मैले जानेका कुराहरू मैले पनि सिकाउनेछु, सल्लाह दिनेछु। धेरै कुराहरू यहाँहरूले पनि अहिले त धेरै कुराहरूमा पोख्त हुनुहुन्छ र यो संस्थालाई दिगो बनाउनका लागि सम्पूर्ण साधारण सदस्य कार्य समिति तत्पर भएर लागू पर्नेछ र देश विदेशका समेत कार्यक्रमहरूमा सक्रिय रूपमा काम गर्नेछ भन्ने अपेक्षा पनि गर्दछु। त्यस्तै गरी यहाँ यो संस्थाले विशेष गरी मैले बुझेअनुसार असहाय गरिबी र सङ्घ संस्थामा भएका निमुखा वर्गहरूका लागि र महिला दिदीबहिनीहरूका लागि कार्यक्रम गर्नेछ। त्यस्तै गरी सुरुवात पनि गरिसकेको छ विभिन्न सङ्घ संस्थामा जोडिएर र सहयोगका कुराहरू हातमा हात मिलाएर यो संस्थाले अघि बढ्नेछ र सम्पूर्ण आबद्ध हुनुभएका विभिन्न संस्थामा आबद्ध हुनुभएका यहाँ संस्थागत रूपले पनि यो संस्थालाई सहयोग गरिदिनु हुनेछ। एउटा सानो समुद्र बन्नलाई थोपा थोपा पानी जम्मा हुनुपर्छ। एउटा सानो सहयोगले गर्दाखेरि यो संस्थाको पनि भोलि उज्जवल भविष्य हुनेछ। यति भन्दै थोरै समय भएको कारणले गर्दा हाम्रो प्रमुख अतिथिको थोरै समय छ। सानो म एउटा गायिका भएको नाताले गर्दाखेरि भर्खरै इन्दिरा म्युजिक इन्टरटेनमेन्टबाट एकजना डिसेबल भाइ भक्त विश्वासको गीत मैले मेरो निर्देशनमा बजारमा लिएर आएको छु। आधा जीवन, यो गीतलाई पनि माया गरिदिनु होला। यो संस्थाको सल्लाहकारको नाताले मैले आग्रह गरेँ, आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा, कहिले हुरी कहिले बाढी दुखियाको घरमा, आधा जीवन सङ्घर्षमा, आधा जीवन डरमा। यो गीतलाई पनि माया गरिदिनु होला। यस्तै गरी धन्यवाद। यति भन्दै मेरा शुभकामना मन्तव्यलाई अन्त्य गर्दछु। शुभकामना, शुभकामना, फेरि पनि दसैँको शुभकामना।